अर्कोतिर रुसमा यति बेला निकिता खुश्चेव सत्तामा आइसकेका थिए। उनले सम्पूर्ण जनताको पार्टी, सम्पूर्ण जनताको राज्य, शान्तिपूर्ण सङ्क्रमण, शान्तिपूर्ण सहअस्तित्व भन्ने नारा अगाडि सारे, जसलाई वर्ग सङ्घर्षको अन्त्य भएको उनले घोषणा गरे। त्यहाँ माओ सेतुङको तीव्र बहस भयो, विवाद भयो र त्यहाँ चिनिया कम्युनिस्ट पार्टी र रुसी कम्युनिस्ट पार्टीको बीच वैचारिक दिशाको बारेमा, कम्युनिस्ट आन्दोलनको क्रान्तिको चरित्रको बारेमा त्यहाँ गम्भीर बहस भयो। त्यसलाई हामीले महान बहसको रूपमा विश्व कम्युनिस्ट आन्दोलनमा पढ्छौँ। एउटा पुस्तक नै छ महान बहस भन्ने। त्यो पुस्तकमा रुसी कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीलाई लेखेका पत्रहरू र चिनिया कम्युनिस्ट पार्टीले रुसी कम्युनिस्ट पार्टीलाई लेखेका पत्रहरू त्यहाँ छन्। एउटै पत्र 30 पेज 40 पेज लामो लामो छ, वैचारिक विषयमा त्यहाँ मतभेद गरिएका पत्रहरू छन्। यसरी 1956मा आइपुग्दा विश्वको बाँकी देशमा भएको कम्युनिस्ट आन्दोलन पनि यो दुईटा धुरीमा बाँडियो, एउटा रुसी धुरी, एउटा चिनिया धुरी। रुसी धुरी सुधारवादी धुरीतिर गयो, यो चिनिया धुरी क्रान्तिकारी धुरीतिर गयो। यसरी विश्व कम्युनिस्ट आन्दोलन दुईवटा धुरीतिर गयो, जसलाई हामीले रुस र चीन बीचको महाविवादको रूपमा चिन्न सक्छौँ। हामीले विश्व कम्युनिस्ट आन्दोलनमा महाविवाद भन्छौँ। अब यो चीनमा 1949मा, यद्यपि 1917मा लेनिनको नेतृत्वमा समाजवादी क्रान्ति भइसकेपछि विश्वका धेरै देशहरूमा समाजवादी क्रान्तिका निम्ति प्रयत्नहरू भए, तर चीनको कम्युनिस्ट पार्टीले तपाईँको सत्ता कब्जा गरिसकेपछि विश्वभरि यो क्रान्तिले नयाँ लहर लियो। विश्वका धेरै मुलुक, कम्बोडिया, फिलिपिन्स, अरू धेरै देशहरू, क्युबा, भियतनाम, लाओस लगायतका देशहरूमा, उत्तर कोरिया लगायतका देशहरूमा क्रान्तिको बिजारो पनि यहीँबाट भयो। त्यो मध्ये यो क्युबाको क्रान्ति, बाटिस्टा भन्ने चाहिँ त्यहाँ शासक थिए क्युबामा। त्यो चाहिँ अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक थियो। चिनिया विशेषतासँग लगभग त्यो देशको विशेषता मिल्न जान्थ्यो कि फिडेल क्यास्ट्रोले सन् 1956बाट एउटा क्रान्तिको नेतृत्व गर्नुभयो, जसलाई क्युबाको नयाँ जनवादी क्रान्तिको रूपमा हामी चिन्न सक्छौँ। उहाँले दीर्घकालीन जनयुद्धको आधारमा सहरले गाउँले सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धको आधारमा 1949मा 59मा यहाँ क्रान्ति सम्पन्न भयो। 3 वर्ष लामो दीर्घकालीन जनयुद्ध भनिएको थियो, तर 3 वर्ष लामो सङ्घर्षले यहाँ यो क्युबामा क्रान्ति भयो। यो क्युबाको क्रान्तिका नेता थिए फिडेल क्यास्ट्रो, तर चे गोभारा जो यो फिडेल क्यास्ट्रोका साथी थिए, उनले चाहिँ यो फिडेल क्यास्ट्रोसँग रहेर, फिडेल क्यास्ट्रोको सहयोगी रहेर त्यो चाहिँ क्युबामा 1959मा क्रान्ति सम्पन्न भयो। आज पनि क्युबा समाजवादी मुलुक छ। त्यहाँ 48 वर्ष जति क्युबामा फिडेल क्यास्ट्रोले शासन गरे, त्यसपछि अहिले पनि क्युबामा समाजवाद छ। हामीले त्यसलाई नयाँ मोडलको, विश्वमा सबैभन्दा नयाँ मोडलको आर्थिक समृद्धि र विकासको एउटा मोडलको समाजवादको रूपमा चिन्न सक्छौँ। यो एउटा क्रान्ति हो। मैले यसको बारेमा संक्षिप्तमा चर्चा गरेँ। अब नक्सलवादी आन्दोलन तपाईँ हामीलाई थाहा छ, महात्मा गान्धी र डाक्टर राजेन्द्र प्रसादहरूले भारत छोड आन्दोलन चलाए। त्यो भारतीय स्वतन्त्रता सङ्ग्रामको रूपमा हामी चिन्छौँ। भारत 335 वर्षदेखि कुनै न कुनै रूपमा रुसको के अरे चाहिँ बेलायतको उपनिवेशको रूपमा रहेको थियो। East India Company, British East India Company भनेको त्यो ब्रिटिसहरू व्यापार गर्न, बजार खोज्नको लागि इन्डिया प्रवेश गरेका थिए र बजार खोज्ने क्रममा उनीहरूले त्यहाँको सत्ता नै कब्जा गरे र त्यसरी चाहिँ तपाईँको अनि त्यसका विरुद्धमा महात्मा गान्धीहरूले जुन भारत छोड आन्दोलनको नेतृत्व गरे, त्यसमा राजेन्द्र प्रसादहरू पनि थिए, उनीहरूले यसको नेतृत्व गरे। 1947मा बेलायत फर्कियो, त्यहाँबाट पराजित गरेर फर्कियो। तर उसले फर्कँदा भारत र पाकिस्तान, भारतलाई टुक्राएर भारत र पाकिस्तान बनाएर अलग राज्य बनाएर फर्क्यो। यहाँ फर्क्यो। भारतीय जनतामा एउटा राष्ट्रिय मुक्ति आन्दोलनको भावना धेरै तीव्रतामा विकास भएको थियो त्यो बेला। एकातिर अब तपाईँको यता आक्रमण जापान के अरे चाहिँ बेलायतले को उपनिवेशको रूपमा रह्यो, यो अर्ध उपनिवेश पनि होइन, पुरै उपनिवेश, पुरै अधीनस्थ थियो। अर्कोतिर जब चाहिँ पराजित भएर बेलायत फर्कियो, उसले भारतलाई सिङ्गो रहन दिएन, टुक्राइदियो। हेर्नुहोस्, पाकिस्तान त्यही भारत छोड आन्दोलनपछि विकसित भएको एउटा प्रारूप थियो। अब त्यही बेला हाम्रो नेपालको चाहिँ यो सुगौली सन्धि पनि भारतसँग भएको सन्धि होइन, त्यो ब्रिटिससँग भएको सन्धि हो। त भारतसँग जुन यो चाहिँ तपाईँको यो सन्धि चाहिँ अब 1947मा जब ब्रिटिस फर्कियो, यदि नेपालले त्यति बेला मागेको भए त्यो सबै भूभाग ब्रिटिसले नेपाललाई फिर्ता दिन सम्भव थियो। हामी इतिहासमा एकजना ब्रिटिसका सहसचिव काठमाडौँ आएर त्यो 2006 सालको वरिपरि आइपुग्यो, के अरे चाहिँ 4 सालमा आएर चाहिँ उनले तिमीहरूको आफ्नो, हामी अब भारतबाट फर्कनु पर्ने भयो, हामी त्यहाँ टिक्न सक्ने स्थिति रहेन, तिम्रो भूभाग चाहिन्छ भने हामी फिर्ता गरिदिन्छौँ भनेर राजा त्रिभुवनसँग प्रस्ताव राखेको भेटिन्छ इतिहासमा। तर त्रिभुवनले के भन्यो भने नेपालभित्रै यो झमेला छ, हामी त्यो थेग्न सक्दैनौँ अहिले भनेर उनले त्यहाँ कुनै वास्ता गरेन। त्यसपछि त्यो बुझेको भारतले जब 1947मा त्यहाँ चाहिँ तपाईँको स्वतन्त्रता सङ्ग्राम भयो, त्यसपछि ब्रिटिस फर्क्यो। ब्रिटिस फर्केपछि भारतको ठुलो हिस्सा त पाकिस्तानको रूपमा विभाजित भइसकेको थियो। अब उसले रहेका केही भूभागहरू जोगाउनु भारतको लागि पनि चुनौतीको विषय बन्यो। अनि उसले शान्ति तथा मैत्री सन्धिको नाममा सुगौली सन्धिलाई हुबहु पारित गर्न नेपालसँग प्रस्ताव लिएर आयो। र त्यो सुगौली सन्धि 1950मा भएको के अरे शान्ति तथा मैत्री सन्धि सुगौली सन्धिको अनुमोदन हो। किनकि नेपालले त्यो सन्धि त बेलायतसँग भएको थियो, तिमीहरूसँग भएको थिएन भन्ने बित्तिकै त भारत बोल्ने ठाउँ थिएन। त्यसकारण भारतीयहरूले हतार हतार त्यो सुगौली सन्धिलाई अनुमोदन गर्नको निम्ति शान्ति तथा मैत्री सन्धि भनेर अर्को सन्धि लिएर आए। नेपालले सही गर्यो, नेपालले सही गर्यो र नेपालको 61% भूभाग सुगौली सन्धिले घुमेको थियो, त्यो चाहिँ यो गयो। त्यसकारण मैले यहाँ जोड्न खोजेको के भने नक्सलवादी आन्दोलनको बारेमा जोड्न खोजेको। भारतमा एकातिर यस्तो परिस्थिति थियो, नेपालको भूभाग लाँदा पनि हामी त भारतभन्दा 22 गुणा सानो मुलुक हो। यदि मानिलिनुहोस् हाम्रो त्यो 61% भूभाग हामीले जोगाउन सकेको भए पनि भारतभन्दा हामी 10-11 गुणा सानो मुलुक हो, सानो मुलुक हो। अब यतातिर चाहिँ भारतको करिब करिब तपाईँको 1/4 भन्दा ठुलो भूभाग पाकिस्तानको रूपमा यहाँबाट अलग भएको थियो। त्यति बेला त फेरि बङ्गलादेश पनि पाकिस्तानमै थियो, त्यो 1965मा फेरि पाकिस्तानबाट फुट्यो थियो। अब यत्रो ठुलो भूभाग गुमेको पीडा भारतीय शासकहरूलाई पनि थियो, त्यहाँका जनतालाई पनि थियो। जनतामा पनि राष्ट्रिय मुक्ति आन्दोलनको भावना थियो। तर 1967बाट यहाँ नक्सलवादी आन्दोलन चल्यो भारतमा। त्यो भनेको कम्युनिस्ट आन्दोलन हो, नक्सलवाद। नक्सलमा त्यसको चाहिँ केन्द्र भएको कारणले त्यसलाई नक्सलवादी आन्दोलन भनियो। चारु मजुमदार यसका मुख्य नेता थिए। उनी दीर्घकालीन जनयुद्ध गर्ने भनेर दीर्घकालीन जनयुद्धको रणनीतिको आधारमा भारतमा समाजवादी सत्ताको स्थापना गर्ने यिनको उद्देश्य थियो। हेर्नुहोस्, यिनको उद्देश्य। तर सुरुमै त्यो विवादमा फस्यो त्यहाँको नक्सलवादी आन्दोलन। किन विवादमा फस्यो भने भारत त्यति बेला औद्योगिकरणमा पुगिसकेका थियो। झारखण्ड, उत्तर प्रदेश लगायतका केही प्रदेशहरू बाहेक केही उत्तरी भूभागलाई छोडेर हेर्ने हो भने बाँकी ठाउँमा रेल आइसकेका थियो। त्यहाँ हेर्नुहोस् है, पानी जहाज आइसकेका थियो। ब्रिटिसले त्यो कब्जा गरेको अवधिमा भारतमा आर्थिक विकास गरेको थियो, औद्योगिक विकास त्यहाँ पनि भएको थियो। त्यस्तो देशमा दीर्घकालीन जनयुद्धको कार्यदिशा मात्रै सम्भव थिएन। तर चारु मजुमदारले त्यहाँ माओवाद, चीनका चाहिँ माओ सेतुङ हाम्रा पनि चाहिँ अध्यक्ष, दीर्घकालीन जनयुद्ध भनेर प्रस्ताव ल्याए। त्यस सुरुमै दीर्घकालीन जनयुद्ध कि सशस्त्र विद्रोह भन्ने कार्यदिशाको बारेमा यो नक्सलवादी आन्दोलनभित्र बहस भयो। आज त्यहाँ चाहिँ तपाईँ हेर्नुभयो भने कहिलेकाहीँ सीताराम येचुरीको नाम बढी आउँछ। एक खाले चाहिँ भारतीय कम्युनिस्ट पार्टी माले भन्ने छ, त्यो चाहिँ साउथ एसियामा सम्भवतः चिनिया कम्युनिस्ट पार्टी पछि एसियामा ठुलो पार्टी हो। त्यसपछि चाहिँ भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी छ। एक खालका यिनीहरू सत्ताको वरिपरि छन् तर सत्ताको नेतृत्वमा छैनन्। अर्को पार्टी त्यहाँ फेरि भारतीय कम्युनिस्ट पार्टी माओवादी भन्ने छ, पिपुल्स वार भन्ने थियो, त्यहाँ फेरि एकता भएर अहिले भारतीय कम्युनिस्ट पार्टी माओवादी छ। त्यसले दीर्घकालीन जनयुद्ध गरिरहेको छ। यसले भारतीय जनतामा रहेको राष्ट्रिय मुक्तिको भावनालाई बुझ्न नसक्नु, त्यसपछि भारतको आर्थिक विकासका आयामहरूलाई बुझ्न नसक्नु र सशस्त्र विद्रोहको कार्यदिशालाई पनि आफ्नो कार्यदिशाको रूपमा अवलम्बन गर्न नसक्नु र मौलिक कार्यदिशाको विकास गर्न नसकेको कारण आज पनि नक्सलवादी आन्दोलन रक्षात्मक अवस्थामा छ। त्यो विभिन्न धाराहरूमा छ। हामीले यसको बारेमा यति।